नेकपा एमालेका संगठन विभाग प्रमुख तथा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीकै वडामा समेत एमाले आफ्नो साख जोगाउन सकेन। नेकपा एमाले स्थायी कमिटी सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको वडामा हार बेहोरेको छ। पोखरा महानगरपालिका 31मा कांग्रेसका ढकनाथ कणेल विजयी हुनुभएको छ। उहाँले एमालेका चिरञ्जीवी बन्जारालाई हराउनु भएको छ। पोखरामा एमालेका अधिकांश नेताहरूले वडा एमाले गुमाउनु परेको छ। कणेलले 1898 मत ल्याउनु भएको छ भने एमालेका बन्जाराले 1737 मत प्राप्त गर्नुभएको थियो। महिला वडा सदस्यमा एमालेकी धनदेवी तिवारी, दलित महिला सदस्यमा तारा नेपाली, खुल्ला सदस्यमा देवेन्द्र राज अधिकारी र विनोद मणि लामिछाने चयन हुनुभएको छ। 33 वडा रहेको पोखरा महानगरपालिकामा एमाले नेताहरूकै वडामा गठबन्धन हाबी भएको छ। महानगरपालिकाको एमाले तर्फबाट उम्मेदवारी दिएका कृष्ण थापाकै वडामा कांग्रेसका अमृत शर्मा तिमिल्सिना विजयी भएका छन्। उनले 148 मतले एमालेका राजेश गुरुङलाई हराएका थिए। अमृतले 3318 मत ल्याउँदा एमालेका राजेशले 3170 मत प्राप्त गरे। वडा नम्बर 16 महानगर कमिटिका सचिव जीवन आचार्यको पनि वडा रहेको छ। यस्तै पोखरा महानगर कमिटी अध्यक्ष दिलीप नेउपानेको वडा 30मा पनि कांग्रेसले नै जित हासिल गरेको छ। कांग्रेसका दुर्गा प्रसाद सुवेदीले 210 मतान्तरले एमालेका सोमनाथ बास्तोलालाई हराएका छन्। दुर्गाले 2359 मत ल्याउँदा सोमनाथले 2149 मत ल्याएका थिए। जिल्ला उपाध्यक्ष तेज नारायण अधिकारीको वडा 7मा समेत एमाले नराम्रोसँग हार बेहोर्नु परेको छ। कांग्रेसका राममोहन आचार्यले 99 मतले किशोर बराललाई पराजित गरेका छन्। राममोहनले 1383 मत ल्याउँदा किशोरले 1284 मत ल्याएका थिए। पोखरा महानगरपालिका मेयर मानबहादुर झिसीको वडामा समेत एमाले नराम्रोसँग पराजय बेहोरेको छ। 2074 सालमा लोकप्रिय मत ल्याएका झिसीकै वडा 28मा कांग्रेसले हवाला बनेको छ। कांग्रेसका श्रीकृष्ण लामिछानेले 179 मतले बैनबहादुर गुरुङलाई हराए। लामिछानेले 1685 मत ल्याउँदा गुरुङले 1606 मत ल्याएका थिए। यति मात्र होइन, एमाले जिल्ला अध्यक्ष मनबहादुर गुरुङकै वडा मादी गाउँपालिका 1मा समेत एमाले हार बेहोरेको छ। मादीमा कांग्रेसका देवीजङ गुरुङ विजयी भएका थिए।